नमस्कार। सेयर मार्केटको दैनिक एनालाइसिस, दैनिक अपडेट प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु। अब आजको सेसनमा पनि हामी मार्केटको कस्तो खालको सेन्टिमेन्ट देखाइराखेको छ, मार्केट बढ्न खोजेको अथवा यहीँबाट गिरावट आउन खोजेको के छ वास्तविक अवस्था, त्यो कुरा चाहिँ डिटेलमा तपाईलाई बताउनेछु। सेक्टरको एनालाइसिस गर्नेछु र हिजो तपाईहरुले गर्नुभएको, हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म तपाईहरुलाई प्रस्तुत गर्नेछु। हिजो जुन जुनजना साथीहरूले तपाईले कमेन्ट गर्नुभएको छ, भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुको रिप्लाई आउँछ। र आजको भिडियोमा कमेन्ट गर्ने साथीहरूको रिप्लाई चाहिँ भोलिको भिडियोमा म तपाईहरुलाई दिनेछु। कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो अन्तिमसम्म पनि हेर्नुहोला। जस्तो आज के भयो त भन्दाखेरि ओभरअलमा मार्केट 2699मा आएर लगभग 2700को जोन भनौँ न, 2700को जोनमा आएर क्लोजिङ दिएको छ। अब ट्रिगर तिनवटा रेड क्यान्डल चाहिँ बनेको छ। पहिला पनि तिनवटा क्यान्डल बनिसके पछाडि एउटा पुल ब्याक दिएको थियो हैन, मार्केट बढ्दो क्रममा थियो। भोल्युम हेर्नुहुन्छ भने 9 अर्बको भोल्युम आएको छ। भोल्युम लगभग एकदम एभरेजमा आएको छ, राम्रो भोल्युम आइराखेको छ। भोल्युमबाट हामी पोजिटिभ हुन सक्छौँ। अब ओभरअलमा मार्केट हेरौँ के भइराखेको छ, त्यस पछाडि हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। आज मार्केट लगभग 2699.81, लगभग 2700कै जोनभन्दा पनि फरक पर्दैन, लगभग 2700को जोनमा मार्केटले क्लोजिङ दिएको छ र मार्केट -11 पोइन्टले चाहिँ मार्केट डिक्लाइन भएको छ, घटेको छ है। र यसरी घटिरहँदा भोल्युम चाहिँ 9 अर्बभन्दा थोरै माथिको आएको छ। भोल्युम लगभग हिजो अस्ति अहिले 2-3 दिन भयो लगभग 9 अर्ब चान्चुनको चाहिँ भोल्युम आइराखेको छ। भोल्युम पनि एकदमै राम्रो छ, पोजिटिभ छ है, घटेको पनि छैन, बढेको पनि छैन, भोल्युम कन्स्टेन्ट रूपमा आइरहेको छ। 8-9 अर्बको भोल्युम चाहिँ राम्रै भोल्युमको रूपमा चाहिँ हामीले मान्नुपर्छ। अब इन्डेक्समा हेर्नुहुन्छ भने आज मार्केट घट्दा पनि फाइनेन्स चाहिँ बढ्यो। लगभग इन्ट्राडेमा त आज 4-5 प्रतिशतसम्मले फाइनेन्स बढेको थियो। पछि नेप्सेमा पनि करेक्सन आइसके पछाडि 1.58, लगभग 1.5 प्रतिशतले चाहिँ फाइनेन्स बढेको छ। अरू सामान्य घटेका छन् भने फाइनेन्स चाहिँ बढेको छ। यो सेक्टरको पनि एनालाइसिस गर्नेछु। फाइनेन्स सेक्टरमा के अब साँच्चीकै इन्ट्री गर्न सकिन्छ त, के छ अवस्था, त्यसको बारेमा पनि चर्चा गर्नेछु है त। अब म तपाईहरुलाई टेक्निकल रूपमा के छ त्यो कुराहरू देखाउँछु है। अब हामीले सधैँ हेर्ने जस्तो मुभिङ एभरेजबाट हेर्दा 20 र 50 दिनको मुभिङ एभरेजबाट दुइटैबाट माथि छ, मार्केट पोजिटिभ नै छ। अब तपाईले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अब अप्पर ब्यान्डलाई केही छोडेको छ, अप्पर ब्यान्डलाई छोडेर तलतिर आएको छ, तर त्यति धेरै मिडल ब्यान्डभन्दा माथि नै भएको कारणले हामी स्टिल अझै पनि मार्केटमा बुलिस ट्रेन्डमै छौँ भनेर बुझ्न सकिन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने आर वानको रेन्जलाई आज केही ब्रेकडाउन गरेको छ है। अब सन्डे, भोलि अथवा सन्डे नै मार्केटले यो आर वानलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ फेरि पनि आफ्नो ट्रेन्ड कन्टिन्युसन चाहिँ मार्केटले दिन सक्छ, फेरि पनि आफ्नो बुल यात्राको चाहिँ निरन्तरता मार्केटले दिन सक्छ। पोजिटिभ रूपमै यसलाई हेर्नुपर्ने हुन्छ। अझै पनि त्यस्तो नेगेटिभ भइसकेको चाहिँ छैन, किनभने एउटा ठुलो अङ्कले बढेको मार्केटमा अहिले 3-4 दिन, 3 दिन जति भयो केही करेक्सन देखिएको पनि यो एउटा प्रफिट बुककै रूपमा चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ है त। अब इन्डिकेटरबाट हेरौँ। इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि म्याक्डी अझै पनि हिस्टोग्रामहरू पोजिटिभ एरियामा छ, केही घट्दो क्रममा देखिए पनि ओभरअलमा पोजिटिभ नै छ हैन। अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि लगभग 59को रेन्जमा छ, अझै पनि पोजिटिभ एरियातिरै छ हैन। हामी यसबाट पनि बुलिसै हुन सक्छौँ। ओभरअलमा त्यति नराम्रो चाहिँ छैन है। अब सधैँ गरे जस्तो हाम्रो एनालाइसिस पनि म तपाईँलाई गर्छु। त्योभन्दा पहिला हाम्रो क्लासको बारेमा थोरै इन्फर्मेसन म तपाईँलाई दिन्छु, हाम्रो अनलाइन क्लासको बारेमा। यदि तपाईँ पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर, कल गरेर तपाईँहरूले यसको बारेमा डिटेल जानकारी लिन सक्नुहुन्छ। र बेलुका 8 बजेबाट हाम्रो नयाँ क्लास हुँदैछ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, सिक्छु केही र सिकेर मात्र लगानी गर्छु भनेर सोच्नु भएको छ भने यो क्लास तपाईँहरूको लागि महत्त्वपूर्ण हुन्छ। विशेष गरेर बेसिक साथीहरूको लागि चाहिँ, नयाँ साथीहरूको लागि चाहिँ यो क्लास चाहिँ एकदमै राम्रो हुनेवाला छ है त। र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि एड गराउँछौँ है। अब त्यस्तै अहिले हेर्नुहुन्छ भने जस्तो मैले हिजोको दिनमा पनि यो एनालाइसिस गरेको थिएँ, तपाईँले रेगुलर मेरो भिडियो हेरिराख्नुहुन्छ भने तपाईँहरूलाई थाहा हुनुपर्छ यो अहिले यो प्राइस च्यानल अन्तर्गत मार्केट चाहिँ मुभ गरिरहेको छ। ठ्याक्कै आज करेक्सन कहाँ आयो, यो मिडल च्यानलमा आएको छ है, यो च्यानल लाइनको मिडलमा आएको छ। यो एउटा सपोर्ट एरिया हो। मैले हिजो पनि भनेको थिएँ लगभग 2700को एरियालाई पनि एउटा सपोर्ट एरियाको रूपमा, सामान्य सपोर्ट चाहिँ 2700 हो हैन, र मेजर सपोर्ट खोज्ने हो भने त हामीले 2680लाई हेर्नुपर्ने हुन्छ हैन। अहिलेलाई चाहिँ हामी यही सपोर्ट चाहिँ हेरिराखेका छौँ, लगभग 2700कै सपोर्ट हेरेका छौँ। अब यहीँबाट पुलब्याक दिन्छ भने मार्केटले फेरि पनि हामी मार्केट हायर हाई बनाउँदैछ भनेर बुझ्नुपर्छ। र यदि कदम कदापि सन्डे पनि मार्केटमा केही करेक्सन देखियो भने त्यसको यात्रा कति हुनसक्छ त भन्दा लगभग 2675 80को रेन्ज चाहिँ यो च्यानल छ नि, यो च्यानल, यो लाइन, यो लाइनलाई चाहिँ तपाईँले सपोर्ट एरियाको हेर्नुपर्ने हुन्छ। योभन्दा तल अहिले आइहाल्ने सिचुएसन चाहिँ मार्केटमा देखिएको छैन है। अन्य कुराहरू बिचमा राजनीतिक घटनाक्रमहरू चेन्ज भएनन् भने त्यहाँभन्दा तलै आइहाल्ने, तल घटिहाल्ने सम्भावना चाहिँ अहिले मार्केटमा देखिँदैन। तपाईँहरूले मैले हिजै अस्तिबाटै भनिराखेको छु, यो घटेको बेलालाई चाहिँ एउटा खरिद अवसरको रूपमा लिनुहोला। मार्केट बढ्न लागेपछि फेरि किन्नै नभ्याउने गरी मार्केट अपट्रेन्डमा जान सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यो घटाइलाई, यो सामान्य सामान्य घटाइलाई चाहिँ तपाईँले एउटा खरिद अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ अभियसली है। र फेरि पनि म दोहोऱ्याएँ, यो च्यानल लाइन एउटा सपोर्ट एरिया हो, त्यहीँबाट यो 2700को रेन्ज हाम्रो एउटा सपोर्ट एरिया हो होइन। लगभग यो 2700बाटै आइतबार सोमबार मार्केट फर्किनुपर्ने हुन्छ। यदि त्यहाँबाट कदम कदापि फर्केन र थप करेक्सन लम्बियो भने चाहिँ थोरै लगभग 2670देखि 80को टार्गेट चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यही एरियाबाट चाहिँ मार्केटले एउटा मुभ चाहिँ दिन सक्ने सम्भावना चाहिँ रहन्छ है। अब अरूबाट हेर्नुहुन्छ भने पनि, जस्तै फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि तपाईँले हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा ट्याक्कै 0.38को रेन्जमा, 0.38को जोनमा चाहिँ आएर आज मार्केटले के गर्यो, यहाँबाट अलिकति पुल ब्याक दियो लास्टमा, भनेपछि यही जोनलाई चाहिँ सपोर्ट लिएको छ। अब यस्तो हुन्छ भने सन्डे मन्डे के हुनसक्छ भन्दा नयाँ हाई हामीले देख्न सक्छौँ अर्को हप्तालाई। यो हाई बनायो, यो लो बनायो होइन, यो हाई बनायो, यो लो बनाएर यहाँबाट फर्किन्छ भने फेरि नयाँ हाई, अर्थात् लगभग 2800सम्मको टार्गेट हामीले 2670देखि, 2680, 2780देखि 2800सम्मको टार्गेट, लगभग 2800सम्मको टार्गेट हाम्रो नेप्सेमा त स्टिल भ्यालिडै छ, डराउनु पर्ने अवस्था छैन। यो घटेको बेलालाई हाम्रो एउटा किन्ने अवसरकै रूपमा यसलाई लिन सक्छौँ है त। अब ओभरअलमा नेप्से ठिकठाकै छ। अब म तपाईँहरूको सेक्टरको एनालाइसिस गर्नेछु। तपाईँहरूले जुन कमेन्ट गर्नुभएको सेक्टरहरू छ त्यसको बारेमा चाहिँ एनालाइसिस चाहिँ गर्नेछु है। फर्स्टमा आज राम्रो बढेको, नेप्से घट्दा पनि बढेको फाइनेन्स सेक्टर। फाइनेन्स एकदमै पेनिक अवस्थामा थियो होइन। फाइनेन्सले आज हिजो र आज चाहिँ केही पुल ब्याक दिएको छ, राम्रो पुल ब्याक दिएको छ फाइनेन्सले। ल हेर्नुहुन्छ भने राम्रो पुल ब्याक दिएको छ। फाइनेन्समा अहिले भोल्युम पनि बढेको छ। मैले हिजो अस्तिको लाइभ भिडियोमा पनि तपाईँलाई के भनेको थियो त भन्दा फाइनेन्सले यदि 2625लाई 2725भन्दा माथि बस्छ भने चाहिँ फाइनेन्समा हामी इन्ट्रीका लागि हेर्न सक्छौँ भनेको थिएँ। लगभग लगभग 20को जोनमा चाहिँ आएको छ लगभग है। यसले अब यदि यहाँ माथि नै आज त इन्ट्राडेमा त राम्रो बढेर गएको थियो, 2820सम्म पनि पुगेको थियो होइन, एकदमै थियो। लास्टमा फेरि नेप्सेमा करेक्सन आएसँगै यसमा पनि करेक्सन आएर एउटा बुलिस इन्भर्टेड ह्यामर बनेको छ, ठिकठाकै छ। फाइनेन्समा पनि अब केही हामी ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सक्छौँ। फाइनेन्समा पनि राम्रै मोमेन्टम देखिएको छ, अहिले भोल्युमहरू पनि राम्रो देखिएको छ है। त्यस कारणले फाइनेन्समा एउटा राम्रो फेरि एउटा पुल ब्याक दिन सक्ने सम्भावना चाहिँ लगभग बढी नै छ। ल सन्डे मन्डे पनि यो 2720-25 भन्दा तल आएन भने इन्डेक्स, फाइनेन्सको इन्डेक्स आएन भने हामी पक्कै पनि बुलिस हुन सक्छौँ र फाइनेन्समा हामी फेरि पनि ट्रेड लिन सक्छौँ है। इन्डिकेटर बेसमा हेर्नुहुन्छ भने पनि ठ्याक्कै मिडल बेन्डलाई ब्रेकआउट गरेर गएको थियो, मिडल बेन्डमै आएर आज क्लोजिङ दिएको छ। अब सन्डे मन्डे के हुनु पर्यो, यहीँभन्दा माथि नै सस्टेन हुनु पर्यो। यदि सस्टेन हुन्छ भने फाइनेन्समा हामी मजाले इन्ट्री गर्न सक्छौँ, यदि यो 2625-30 भन्दा माथि नै यदि बस्छ भने है। त्यस कारणले गर्दा त्यो रेन्जबाट माथि बस्यो भने हामी पोजिटिभ हुन सक्छौँ है त। फाइनेन्स एउटा राम्रो सेन्टिमेन्ट चाहिँ फेरि पनि देखिएको छ, धेरै नै घटेको थियो। र अर्को एउटा प्राइस एक्सनबाट तपाईँले हेर्नुहुन्छ भने फाइनेन्सलाई यो ओभरअल ट्रेन्ड लाइनलाई चाहिँ आज के गर्यो त भन्दा यहीँबाट करेक्सन आएको छ। ल हेर्नुहोस्, ट्याक्क यो मेजर रेजिस्टेन्स एरिया हो नि त, यहीँबाट करेक्सन आएको छ। अब यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ पक्कै पनि फाइनेन्समा चाहिँ बुलिस सेन्टिमेन्ट चाहिँ हुनसक्छ है। यदि यो रेजिस्टेन्स एरियालाई ब्रेक गरेर सन्डे मन्डेको मार्केटले जान्छ भने हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ, बुलिस हुन सक्छौँ। र यत्तिकै पनि हेर्दाखेरि फाइनेन्समा अब धेरै नै पेनिक भइसकेको थियो, अब फेरि एउटा पुल ब्याकको सम्भावना चाहिँ फाइनेन्सले देखाएको छ है त। अब त्यस्तै आज अलि धेरै घटेको डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ, ल हेर्नुहोस् है त। अब डेभलपमेन्ट ब्याङ्कमा मैले बारम्बार भनेको थिएँ यो रेन्जबाट चाहिँ केही रेजिस्टेन्स आउन सक्छ। अब प्रफिट भएको स्टकहरूमा प्रफिट बुकको साइडबाट हेर्नु होला भनेको थिएँ होइन। लगभग अहिले डेभलपमेन्ट ब्याङ्कमा ओभरअलमा केही करेक्सन चलिराखेको छ। अब डेभलपमेन्ट ब्याङ्कको करेक्सन भनेको लगभग 5670, अहिले 5715मा छ, लगभग 5600, लगभग यो रेन्ज 5670सम्मको करेक्सन चाहिँ सामान्य करेक्सनको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यदि त्यो करेक्सन पुरा भएर फेरि डेभलपमेन्ट ब्याङ्क अगाडि बढ्छ भने चाहिँ हामीले नयाँ हाई चाहिँ आशा राख्न सक्छौँ है। यो भयो। अब लगभग यो रेन्जबाट चाहिँ जान्छ भने पहिलाको रेजिस्टेन्स एरिया जुन छ नि, यो रेजिस्टेन्स एरिया यसलाई चाहिँ ब्रेक गरेर डेभलपमेन्ट ब्याङ्क अगाडितिर माथितिर जान सक्ने सम्भावना रहन्छ। र त्यस कारणले गर्दा अहिले तत्काललाई प्रफिट भएको स्टकमा प्रफिट बुक गर्ने र इन्ट्री गर्न चाहने साथीहरूले यो घटेको बेलालाई चाहिँ इन्ट्री अवसरको रूपमा चाहिँ लिन सकिन्छ। त्यस्तै हाइड्रो हेरौँ। हाइड्रो खासै घट्नै मानेको छैन होइन। अहिले हाइड्रो पावरमा हेर्नुहुन्छ भने एकदम बुलिस सेन्टिमेन्ट छ, माथितिरै बसिराखेको छ। रेजिस्टेन्स एरियामा पुगेर पनि तपाईँको के भएको छ भन्दा खासै घट्न मानेको छैन। हुनलाई यो एकदमै रेजिस्टेन्स एरिया हो होइन, यसलाई ब्रेक दिनलाई हाइड्रोमा केही टाइम चाहिँ लाग्न सक्छ। त्यस कारणले यसले अलिकति शक्ति सञ्चय गरिरहेछ, इनर्जी एब्जर्ब गरिरहेछ होइन। त्यस कारणले गर्दा यहाँबाट केही करेक्सन आउन सुरु गर्छ, यसलाई डाउनफल दिन्छ, लगभग 3800 भन्दा तलतिर राख्छ इन्डेक्स भने तपाईँले के गर्न सक्नुहुन्छ, राम्रो प्रफिट भएको जुन सर्ट टर्मको लागि लिनुभएको थियो र लो क्याप स्टकहरू लिनुभएको थियो, धेरै नै बढिसकेको थियो, तिनीहरूमा प्रफिट बुक गर्नुहोला। मिड क्यापहरूमा चाहिँ तपाईँले अहिले पनि होल्ड गर्नुहोला, किनभने मिड क्यापको पालो आइराखेको छ हाइड्रो पावरमा है। अब अप्पर ब्यान्डकै साइडतिर छ स्टिल भनेपछि हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है हाइड्रोमा। र यसलाई पनि ब्रेक गरेर जान्छ भने नेक्स्ट टार्गेट भनेको लगभग 4080-85तिरको टार्गेटहरू चाहिँ हामीले राख्न सक्छौँ हाइड्रो पावरमा। अनि त्यस पछाडि अर्को सेक्टरलाई हामी हेरौँ। आज धेरै खासै अरू सेक्टरहरू त त्यति धेरै घटेको छैन होइन। म्यानुफ्याक्चरिङलाई पनि एकचोटि हेरौँ है त। अनि त्यस पछाडि तपाईँहरूको स्टकलाई चाहिँ को रिप्लाई गर्नेछु है साथीहरू। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने कमेन्ट गरिहाल्नुहोला, भोलिको भिडियोमा तपाईँको रिप्लाई आउँछ है साथीहरू। ल अब जस्तै अब म्यानुफ्याक्चरिङमा नि के छ त, यसमा पनि स्टिल अझै पनि हायर हाई नै छ है, हायर हाई नै छ, त्यस्तो डराउनु पर्ने अवस्था छैन। यो हाई छ, यहीँबाट यदि फर्केर जान्छ भने फेरि पनि म्यानुफ्याक्चरिङमा नयाँ हाईको सम्भावना चाहिँ रहन सक्छ है। यो हाईको सम्भावना, यसले प्रिभियस हाईलाई ब्रेक गरेर तोडेर माथि नै सस्टेन हुन्छ भने चाहिँ हामी के हुन सक्छौँ, बुलिस हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई गर्नेछु। हिजो जो जो साथीले कमेन्ट गर्नुभएको थियो तिनीहरूको रिप्लाई गर्नेछु। तपाईँहरूको पनि केही स्टकको बारेमा कमेन्ट छ भने कमेन्ट गर्ने होला ल भिडियोलाई लाइक पनि गर्न नबिर्सनु है त। वरुणको टार्गेट भन्नुभएको छ पुन पोलाजीले, वरुणको टार्गेट है, वरुणको टार्गेट है। वरुणलाई प्रफिट छ भने प्रफिट बुक गर्नु होला। मैले हिजो पनि भनेको थिएँ साथीहरूलाई होइन, मैले वरुणको हिजो पनि हेरेको स्टक हो यो। अब वरुणमा प्रफिट छ भने प्रफिट बुक गर्नु होला, एकदमै राम्रो प्रफिट बुक गर्ने जोनमा छ। क्लास र ग्रुपको लागि कतिजना साथीहरूले सोध्नुहुन्छ, तपाईँहरूले मलाई सिम्पली यो फेसबुक मेसेन्जरमा फेसबुकमा मलाई म्यासेज गर्नु होला। हाम्रो यो पर्सनल फेसबुकमा मेरो तपाईँहरूले म्यासेज गरेर तपाईँहरूले जोडिन सक्नुहुन्छ है साथीहरू। यो फेसबुकमा मलाई म्यासेज गर्नुहोला अथवा अघि दिएको वाट्सएपमा तपाईँले म्यासेज गर्नुहोला है त। त्यस पछाडि अर्को साथीले सोध्नु भएको छ एसजिएससी भन्नुभएको छ है, एसजिएससी ल यो मेरो पर्सनल फेसबुकमा तपाईँहरूले म्यासेज गरेर जोडिन सक्नुहुन्छ है साथीहरू, यदि तपाईँहरू पनि अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने है त। अब एसडिएससीमा पनि तपाईँको higher high higher high higher high बनाउँदै गएको छ, यात्रा चाहिँ बुलिस यात्रामै छ। तपाईँले अहिले तत्काललाई चाहिँ नातिँदा पनि राम्रो हुन्छ, एकदमै राम्रो सेटअप बनेर अगाडि गइरहेको छ होइन, अल टाइम हाईमा छ। अब सानातिना करेक्सनलाई उ गर्नुहुन्छ भने स्टप लस राखेर लगभग 600 भन्दा तल आउँछ भने एक्जिट गर्छु, त्यहाँभन्दा माथि वेट गर्छु भन्ने हो भने एसजिएससीमा चाहिँ अहिले होल्डै गर्दा राम्रो है। एमकेजेसी भन्नुभएको छ है, एमकेजेसी। अब एमकेजेसीमा पनि अहिले लगभग यो प्रिभियस हाईलाई ब्रेक गरेर माथि बसेको छ। अहिले तत्काललाई यसलाई पनि तपाईँले स्टप लस राखेर वेट गर्नुहोस् होइन, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगर्ने बेलासम्म तपाईँहरू वेटै गर्न सक्नुहुन्छ, धैर्यता राख्नुहोला। अबको टार्गेट भनेको लगभग 675-80सम्मको टार्गेट तपाईँले एमकेजेसीमा राख्न सक्नुहुन्छ है। ल नारायण भण्डारीजीले लेख्नुभएको छ केबिएल भन्नुभएको छ है, केबिएल। अब केबिएल पनि अहिले 200 को रेन्जमा आएको छ हैन। सर्ट टर्मको लागि अहिले त्यति धेरै खासै मोमेन्टम चाहिँ केबिएलमा देखिया छैन। अब बढिहाल्यो भने अबको सेल टार्गेट तपाईँले हेर्नुहुन्छ भने 215 देखि 20 को टार्गेट चाहिँ तपाईँले राख्नुहोला केबिएलमा है। अर्को साथीले केकेएससी भन्नुभएको छ, केकेएससी है। अब खानी खोलामा पनि के छ त भन्दा लगभग माथिल्लै एरियामा बस्न चाहिँ खोजेको छ केकेएससी हैन। यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको 420, फर्स्ट सेलिङ टार्गेट भनेको 420 तपाईँले राख्न सक्नुहुन्छ। 370 भन्दा तल आउँछ भने स्टप लस गर्न सक्नुहुन्छ। भरत राईजीले एनआरआइसी भन्नुभएको छ है। एनआरआइसीमा पनि आज सामान्य केही करेक्सन भएको छ। मैले हिजो नै भनेको थिएँ तपाईँलाई प्रफिट छ भने यो रेन्जमा प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ भनेर। आज सामान्य केही करेक्सन भएको छ, तपाईँलाई पनि स्टिल सर्ट टर्मको लागि लिनुभएको छ भने प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। त्यस पछाडि बिएफसी भन्नुभएको छ साथीहरूले, बिएफसी है। अब बिएफसीमा पनि एउटा लगभग एउटा राम्रो मोमेन्टम आउँछ कि जस्तो देखिएको छ हैन। अब आजको मार्केट हेर्दाखेरि के देखियो त भन्दा फाइनेन्समा चाहिँ अलिकति मोमेन्टम अहिले एक दुई दिन भयो फाइनेन्समा मोमेन्टम देखिएको छ हैन। अब तपाईँले हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई, रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर माथि गएको छ बिएफसीले हैन। त्यस कारणले यसमा चाहिँ के छ, मोमेन्टम चाहिँ देखिन खोजेको छ। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको लगभग तपाईँले यो रेन्जसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। लगभग 720-30 को रेन्जको टार्गेट चाहिँ सर्ट टर्मको लागि पनि तपाईँले राख्न सक्नुहुन्छ है। मिडल ब्यान्डभन्दा माथि नै छ, पोजिटिभ यात्रामै छ। सिएफसिएल बाई गर्दा हुन्छ भन्नुभएको छ, सिएफसिएल है। अब सिएफसिएल पनि पोजिटिभै छ, राम्रै छ। लगभग अब हिजोको दिनमा सर्किटै लागेको थियो, आज पनि लगभग लगभग सर्किट लाउन खोजेको थियो, लास्टमा केही करेक्सन आयो। तपाईँले अबको टार्गेट भनेको 640लाई चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। भोल्युमहरू पनि राम्रो आएको छ सिएफसिएलमा है, पोजिटिभ नै छ। त्यस्तै अर्को साथीले सोध्नु भएको छ रामकृष्ण श्रेष्ठजीले डोल्टी भन्नुभएको छ, डोल्टी हेरौँ है त। अब डोल्टीमा अहिले डाउन ट्रेन्डमै छ, अहिलेलाई करेक्सनै छ हैन। अझै नातिनु होला नयाँ किन्नको लागि, अहिलेलाई होल्ड गर्नु होला, आफूसँग छ भने पनि होल्ड गर्नु होला। अहिले तत्काललाई तपाईँले के गर्नुहोस् त भन्दा तपाईँ होल्डिङमा हुनुहुन्छ भने यो रेन्जसम्म है लगभग तपाईँको 780सम्म वेट गर्नुहोस्। त्यहाँभन्दा तल आइहाल्यो भने चाहिँ तपाईँले स्टप लसको साइडबाट अथवा एक्जिटको साइडबाट हेर्नुहोस्, अहिलेलाई वेटिङ गर्नुहोस् है। त्यस्तै अर्को साथीले एसपिसीको बताइदिनुहोस् भन्नुभएको छ मिलन श्रेष्ठजीले, एसपिसी है, एसपिसी। एसपिसीमा त मैले हिजो पनि भनेको थिएँ तपाईँहरूले प्रफिट छ भने प्रफिट बुक गर्नु होला भनेको थिएँ। स्टिल तपाईँलाई पनि सर्ट टर्मको लागि लिनुभएको भने प्रफिट छ भने प्रफिट बुक गर्न सक्नुहुन्छ एसपिसीमा है। यतिको रेन्जमा चाहिँ प्रफिट बुकको लागि हेर्नु पऱ्यो। अझै घटेर आयो भने यो लगभग 660को रेन्जसम्म चाहिँ सपोर्ट लिन सक्छ है। जोशी भन्नुभएको छ है राजेश खड्काजीले। ल अब जोशी नि अहिले माथिल्लै रेन्जमा बस्न खोजिराखेको छ, तर भोल्युम आज राम्रो आएन। तपाईँले के गर्नु त भन्दा 406को रेन्ज, 405को रेन्जलाई चाहिँ स्टप लस राख्नुहोस्। त्योभन्दा माथि रहँदासम्म जोशीलाई होल्ड गर्नुहोस्। यदि त्यहाँभन्दा पनि तल आयो भने चाहिँ तपाईँले के गर्नुहोस्, स्टप लसको साइडबाट चाहिँ हेर्नुहोस् है। एसपिसी भन्नुभएको थियो, मैले भनिसकेँ। अर्को रामकुमार सुनवारजीले सिआइटी भन्नुभएको छ है। अब सिआइटी अहिले साइडवेजमा बसेको छ। यो रेन्जमा तपाईँले सिआइटीलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँसँग ले किन्न खोज्दै हुनुहुन्छ भने यो रेन्ज भनेको राम्रो रेन्ज हो कि बाई गर्नको लागि, बाई एकुमुलेसन गर्नको लागि सिआइटी राम्रो जोन हो। र अब बढ्यो भने तपाईँको फर्स्ट टार्गेट भनेको 2100सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। कृष्ण पहाडीजीले लेख्नु भएको छ युपिसिएल भन्नुभएको छ है, युपिसिएल है। अब युपिसिएलमा पनि अहिले तत्काललाई होल्डै गर्दा राम्रो हुन्छ। अबको टार्गेट युपिसिएलको भनेको यो जोनसम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सेलिङ टार्गेटको लागि यो एरियालाई चाहिँ हेर्न सक्नुहुन्छ। लगभग तपाईँले 315देखि 20को टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ सर्ट टर्म सेलिङ टार्गेटको लागि हो भने युपिसिएल है। युपिसिएल भन्नुभएको छ, मैले युपिसिएलको भने है। एसएचपिसी भन्नुभएको छ, एसएचपिसी। अब एसएचपिसीमा पनि तपाईँको अब अपट्रेन्डमै छ अहिले हैन। अब तत्कालको रेजिस्टेन्स एरिया भनेको यसको के हो त भन्दाखेरि लगभग यो रेन्ज चाहिँ यसको रेजिस्टेन्स एरिया लगभग 530 है। फर्स्ट सेलिङ टार्गेटको लागि चाहिँ तपाईँले 530 को चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ओके, रुकुमेली अनलाइन टिभीले एमपिएफएल 675 छ भन्नुभएको छ, एमपिएफएल है, एमपिएफएल। अब एमपिएफएल ठिक छ, अहिले राम्रै मोमेन्टम दिँदैछ, मिडल ब्यान्डभन्दा माथि आएको छ, अहिले फाइनेन्समा केही मोमेन्टम देखिएको छ। अब तत्कालको तपाईँले हेर्नुहुन्छ भने अबको टार्गेट हेर्नुहुन्छ भने लगभग 830सम्मको टार्गेट तपाईँले एमपिएफएलमा राख्न सक्नुहुन्छ। अहिलेलाई होल्डै गर्दा राम्रो है। राजेन्द्र नाथजीले जिएचएल भन्नुभएको छ है, जिएचएल है, जिएचएल है। यसमा पनि अहिले लगभग बिस्तारै मोमेन्टम आउँदैछ। अब बढेर गयो भने 240 यसको फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। दोर्दी भन्नुभएको छ है, DORDI दोर्दी, दोर्दी खोला भन्नुभएको छ राजकुमार सिलवालजीले। दोर्दी खोलामा पनि राम्रो ट्रेन्ड देखिएको रहेछ है, राम्रो ट्रेन्ड देखिएको छ। यसमा पनि एउटा बुलिस यात्रामै छ दोर्दी खोला पनि। यसरी तपाईँले ट्रेन लाइन खिचेर हेर्नुहुन्छ भने दोर्दी खोलामा लगभग एउटा राम्रो खालको बुलिस प्याटर्न चाहिँ बनाउँदै गएको छ। तपाईँले यसलाई चाहिँ ब्रेकडाउन नगर्ने बेलासम्म वेट गर्दै राम्रो हुन्छ। एउटा राम्रो सेटअप बनाएर अगाडि गइराखेको छ, अप्पर ब्यान्डको साइडतिर छ। अबको रेजिस्टेन्स एरिया भनेको लगभग 710सम्मको तपाईँले राख्न सक्नुहुन्छ। राजेश खड्काजीले युएमएचएल भन्नुभएको छैन, युएमएचएल है। अब युएमएचएलले पनि लगभग लगभग प्रिभियस हाईलाई ब्रेक गरिसकेका छ है। प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेर नयाँ हाई बनाइराखेको छ युएमएचएलले। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि अहिले 389को रेन्जमा छ, 389मा छ, लगभग 380तिर स्टप लस राखेर त्यहाँभन्दा माथि हुँदासम्म तपाईँले वेट गर्ने त्यस्तो खालको रणनीति चाहिँ तपाईँले लिनुभयो भने यसमा भोल्युमहरू पनि राम्रो आएको छ, ओभरअलमा ठिकठाक छ है। बिइडिसीलाई हेरिदिनु सर, अपरेटरले खेलिरहेछन् जस्तो लाग्छ भन्नुभएको छ। बिइडिसी बिइडिसीमा अपरेटर त पक्कै छन्। यसरी यत्रो राम्रो ट्रेन्ड बनाएर बिइडिसी अगाडि बढिराखेको छ भनेपछि यस्तोमा अपरेटर चाहिँ अभियसली छन् होइन। अब त्यस कारणले गर्दाखेरि अबको तपाईँको तत्कालको टार्गेट भनेको 1070सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अबको नेक्स्ट टार्गेट भनेको एकदमै बुलिस ट्रेन्डमा छ, वेट गर्दा राम्रो। अमृत सुनुवारजीले एमएफआइएल 645को बाई छ भन्नुभएको छ, एमएफआइएल है, एमएफआइएल है। अब एमएफआइएल पनि अहिले साइडवेज बसेर त्यसलाई एउटा सपोर्ट एरियाबाट चाहिँ माथि गएको छ है। एमएफआइएल मञ्जुश्री फाइनेन्स अबको तत्कालको टार्गेट भनेको लगभग 700सम्मको टार्गेट हामीले मञ्जुश्री फाइनेन्समा राख्न सक्छौँ है। साहस कस्तो छ सर भन्नुभएको छ। साहस हेरौँ है। साहसमा आज भोल्युमहरू एकदमै राम्रो आएको थियो होइन, र लगभग लगभग ओभरअलमा ठिकठाकै छ साहस पनि। साहसले के गरिरहेको छ त भन्दाखेरि तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि लगभग यो ट्रेन्ड लाइनलाई लिएर माथि जान खोजिराखेको छ। ओभरअलमा मोमेन्टम चाहिँ ठिक छ। अबको टार्गेट भनेको साहसको लगभग लगभग 570सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई वेट गर्दै राम्रो हुन्छ साहसलाई। ल, सरस्वती श्रेष्ठजीले आरएनएलआई भन्नुभएको छ है, आरएनएलआई। तपाईँको पनि केही स्टक छ भने कमेन्ट गर्नुहोस् है साथीहरू। आरएनएलआईमा पनि तत्कालको लागि सर्ट टर्मको लागि हो भने केही प्रफिट बुक गर्दा पनि हुन्छ है। तपाईँले हेर्नुहुन्छ भने किनभने यसले प्रिभियस हाईलाई ब्रेक गरेको छ होइन, फेरि एकचोटि यो प्रिभियस हाईलाईसम्म रिटेस्ट गर्न आउन सक्ने सम्भावना रहन्छ कि लगभग यो रेन्जसम्म है। अब घटेर आयो भने 540सम्म केही सपोर्ट लिन सक्छ। त्यस कारणले गर्दा अहिले तत्काललाई प्रफिट छ भने बुक गर्ने र नेक्स्ट टार्गेट भनेको 600, 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एसएचपिसी भन्नुभएको छ, अघि नै मैले भनिसकेँ। मकर भन्नुभएको छ है, मकर हेरौँ है त, मकर ज्योति, मकर ज्योति, मकर पनि अहिले अल टाइम हाईमै छ। तपाईँले अहिले वेट गर्दा हुन्छ, यस्तो बुलिस प्याटर्नमा बनिराखेको छ। अहिले लगभग 815को रेन्जमा छ, बिस्तारै बढ्दै गएको छ। तपाईँले मकरलाई अहिले होल्ड गर्दै राम्रो हुन्छ है। लौ कता हराउनु भयो सरजी भन्नुभएको छ। ओके, एचआरएल भन्नुभएको छ है, एचआरएल, एचआरएल पनि अहिले तत्काललाई होल्डै गर्दा राम्रो हुन्छ। अहिलेलाई होल्ड गर्नु होला। अझै तल घट्यो भने 840तिर आयो भने थप बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। अबको टार्गेट भनेको 920सम्मको तपाईँले एचआरएलमा राख्न सक्नुहुन्छ है। ओके, गुड एनालाइसिस सर भन्नुहुन्छ, thank you so much. LBBL भन्नुभएको छ है, एलबिबिएल है। अब एलबिबिएल पनि अहिले 459को रेन्जमा छ होइन। अब बिस्तारै बढ्दै जाने हो भने अबको टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ एलबिबिएलमा हामीले राख्न सक्छौँ है। फाइनेन्सको अवस्था के होला, बढ्ला कि घट्ला, अघि नै मैले फाइनेन्सको बारेमा भनिसकेँ है। लक्ष्मणजी सिवाइसिएल भन्नुभएको छ है, सिवाइसिएल, सिवाइसिएलमा चाहिँ केही करेक्सन देखियो आज, 3%को करेक्सन देखियो। हिजो नि मैले तपाईँलाई भनेको थिएँ, हिजोको मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भने तपाईँलाई थाहा छ, लगभग 1740-45बाट चाहिँ केही फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्नु होला भनेको थियो, त्यहीँबाट केही करेक्सन आएको छ होइन। त्यस कारणले गर्दा अझै पनि केही प्रफिट छ भने प्रफिट बुक गर्नु, तल्लो रेन्जतिर आउँछ भने लगभग 1620-25तिर आउँछ भने फेरि बाईको लागि पनि हेर्न सक्छौँ है। ल एकजना साथीले रुरु भन्नुभएको छ है, रुरु हेरौँ है त। ल अब रुरुमा पनि हेर्नुहुन्छ भने तपाईँले 770को रेन्जमा छ। अब रुरुको अबको टार्गेट भनेको 800सम्मको टार्गेट चाहिँ रुरुमा राख्न सकिन्छ है। 800सम्मको टार्गेट चाहिँ रुरुमा राख्न सकिन्छ। अलमोस्ट पोजिटिभ सेन्टिमेन्ट नै देखिएको छ रुरुमा पनि। फाइनेन्सहरू मर्जमा जाने हल्ला के हो सर, प्रवेश गर्दा ह्वास्स फ्री प्रतीक्षा गर्ने हो भन्नुभएको छ। होइन, यस्तो छ, फाइनेन्स मर्जमा जाने कुरा त कुनै एउटा अहिले मर्जमा जाने भनेर अलिकति तयारी नै रहेको चाहिँ तपाईँको पोखरा फाइनेन्स हो। अरूको चाहिँ त्यो एजिएमबाट त्यो कुराहरू पारित गरेर बसेको हो, त्यो पारित गर्दैमा डराउनु पर्दैन। अरू कमर्सियल ब्याङ्कले पनि सब धेरै जसोले तपाईँको मर्ज तथा एक्विजिसनका लागि भनेर एजिएमबाट एजेन्डा पार गरेर बस्छन्, त्यसको लागि खासै डराइहाल्नु पर्दैन है। वीरेन्द्रजीले सोध्नुभएको थियो। ल शेरपुङजीले एसएचएलबी भन्नुभएको छ है, एसएचएलबी पनि अबको तत्कालको लागि टार्गेट हेर्नुहुन्छ भने तपाईँले लगभग 2790सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। यसमा पनि राम्रो खालको मोमेन्टम देखिएको रहेछ है, मोमेन्टम एकदमै राम्रो छ, पोजिटिभ छ, अहिले होल्ड गर्दा हुन्छ, हायर लो नै बनाएर अगाडि बढिराखेको छ है साथीहरू। अब सिन्धुको भन्नुभएको छ, सिन्धुको एनालाइसिस भन्नुभएको छ, सिन्धु हेरौँ है त, सिन्धु हेरौँ है त। सिन्धुमा मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ 1000सम्मको तपाईँले स्टप लस राख्नुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्नुहोस् भनेर मैले भनेको थिएँ। अहिले माथि नै छ, अझै पनि तपाईँहरूको वेटिङ यात्रा चाहिँ अझै पनि निरन्तरता दिनुहोला है।
विकल्प।
ओके, त्यस कारणले गर्दा सिन्धुलाई अहिलेलाई तपाईँहरूले होल्ड नै गर्दा राम्रो हुन्छ है साथीहरू।
त्यस पछाडि अर्को साथीले सोध्नु भएको छ, सासको बारेमा मैले भने, सिन्धुको बारेमा भने, एनआरआइसी सोध्नु भएको थियो भने, एसएफसिएल भनेर सोध्नु भएको छ है। एसएफसिएलमा पनि अहिले अलिकति पोजिटिभ हुन खोजेको छ, धेरै यो एकदमै डाउन भएको थियो होइन, अहिले निकै तल आएर यसले चाहिँ एउटा फेरि पनि राम्रो मोमेन्टम दिन्छ कि जस्तो देखिएको छ है। तपाईँले हेर्नुहुन्छ भने अब यदि एसएफसिएल तपाईँको यो रेन्जभन्दा माथि लगभग 630 भन्दा माथि नै सस्टेन हुन्छ सन्डे मन्डे भने तपाईँले नयाँ इन्ट्रीका लागि पनि हेर्न सक्नुहुन्छ एउटा राम्रो मोमेन्टमसहित। त्यस पछाडिको टार्गेट भनेको 625 सम्मको टार्गेट चाहिँ एसएफसिएलमा राख्न सक्नुहुन्छ। अहिले फाइनेन्समा पनि केही मोमेन्टम चाहिँ देखिन खोज्दैछ है। Thank you. अर्को साथीले लेख्नु भएको छ युएआइएल भन्नुभएको छ है, युएआइएल अजोड इन्सुरेन्स है, युनाइटेड अजोड इन्सुरेन्स। अजोड पनि लगभग रेजिस्टेन्ट लेभलमा छ। सर्ट टर्मको लागि हो भने तपाईँलाई प्रफिट छ भने प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अनि यदि यहाँबाट पनि बढेर जाने हो भने नेक्स्ट टार्गेट भनेको 765लाई चाहिँ तपाईँले नेक्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अथवा प्रफिट छैन भने तपाईँले वेट गर्न सक्नुहुन्छ। यदि घटेर फेरि 680तिर आउँछ भने प्रफिट एभरेजको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। रुरु मैले भनिसकेँ। सर नमस्कार भन्नुभएको छ, सर तपाईँको एनालाइसिस बेस्ट छ भन्नुभएको छ, thank you so much है। यसरी एभरेजमा हेर्दाखेरि साथीहरू ओभरअलमा मार्केट अब नेगेटिभ केही सामान्य अङ्कको गिरावट भए पनि मार्केट ओभरअलमा त्यस्तो नेगेटिभ केही पनि छैन होइन। तपाईँहरूलाई थाहै छ ओभरअल कुराहरू सबै कुराहरू अहिले मार्केटमा राम्रै छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले आफूसँग भएको स्टकहरूलाई होल्ड गर्ने प्लस एभरेज गर्ने, घटेको बेलालाई चाहिँ किन्ने अवसरको रूपमा लिने नै अहिलेको लागि चाहिँ एउटा बेस्ट रणनीति, बेस्ट स्ट्राटेजी चाहिँ हुनसक्छ। यो भिडियोमा तपाईँहरूको कुनै स्टकको बारेमा कमेन्ट छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला, अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने फलो गरेर हामीलाई जोडिनुहोला र हाम्रो अनलाइन क्लास र ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली हामीलाई फेसबुकमा म्यासेज गरेर तपाईँहरूले जोडिन सक्नुहुन्छ अथवा हाम्रो वाट्सएपमा पनि तपाईँले म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ।